दर्शकवृन्द, चौथो दिनको आन्दोलनमा यति बेला झडपको स्थिति सिर्जना भएको छ। दृश्यमा देख्न सक्नुहुन्छ तपाईँले, यति बेला राजावादीहरू र प्रहरी बीचमा झडपको स्थिति भएको छ। राजावादीहरू प्रहरीको घेरा तोडेर अगाडि बढ्ने प्रयास गरिरहेका छन्, तर प्रहरीले रोकिरहेको छ। तैनात छन् नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत पानीको जुन फोहोरा हान्ने गाडी छ लगायतको तैनात अवस्था देख्न सक्नुहुन्छ। यो आन्दोलनमा देख्न सक्नुहुन्छ केही धरपकडको स्थिति सिर्जना भएको छ, केही तनावको स्थिति सिर्जना भएको छ। यति बेला कमल थापालाई प्रहरीले नियन्त्रणमा लिएको छ। अबको चौथो दिनको आन्दोलन आज नारायण चौर नक्सालबाट सुरुवात भएर बालुवाटारतर्फ अगाडि बढ्ने क्रममा थियो, तर प्रहरीले यही नक्सालमै रोकेको छ, देख्न सक्नुहुन्छ।
मुकुन्द श्यामगिरी।
खोइ त तपाईँहरूलाई अगाडि बढ्न दिएन आज।
दिएको छैन, तर हामी बढ्ने तयारीमा लागिरहेछौँ।
खोइ त कमल थापा पक्राउ गरिसक्यो।
अनि पक्राउ गऱ्यो उनीहरूको यो ज्यादती हो सरकारको, यसबाट हामी डराउँदैनौँ। हाम्रो आन्दोलन एकदमै जारी छ।
प्रहरीले ज्यादती गर्यो, पक्का हो?
ज्यादती गरिरहेछ, पक्कै गरिरहेछ।
प्रहरीले ज्यादती गर्यो भन्न मिल्छ यो?
प्रहरीले ज्यादती गर्यो भन्दा पनि सरकार डराएर हाम्रा लिडरहरूलाई धरपकड गर्दैछ। हामी त्यसबाट पछाडि हट्नेवाला छैनौँ।
दर्शकवृन्द, राज संस्थावादीहरूको चौथो दिनको आन्दोलन नारायण चौरबाट सुरु भएर उनीहरूको दाउ बालुवाटार जाने थियो, तर प्रहरीले नारायण चौरमै रोकिदिएको छ। दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ सयौं सङ्ख्यामा प्रहरीहरू तैनात छन् र आन्दोलनकारीहरू हरेक दिन घट्ने क्रममा छन्। यद्यपि उनीहरूको जोस जाँगर र राजतन्त्र ल्याउँछु, राज संस्था फर्काउँछु भन्नेहरूको जोस उत्तिकै छ। प्रहरीसँगको झडप देख्न सक्नुहुन्छ, चौथो दिनको झडप। दर्शकवृन्द, यति बेला यस आन्दोलनका कमान्डर भनौँ, कमान्डर मध्येका कमल थापा जो राप्रपा नेपालका अध्यक्ष हुनुहुन्छ, उसलाई प्रहरीले नियन्त्रणमा लिएको छ। उनी तिनै कमल थापा हुन्। 2062-63 को आन्दोलनमा उनी गृहमन्त्री थिए। जनआन्दोलनको क्रममा उनले जुन व्यवहार गर्दै थिए, अहिलेको प्रहरीहरूले सायद उनलाई अथवा यो अहिलेको प्रशासनले गर्दाखेरि उनलाई कस्तो अनुभूति भइरहेको होला, त्यो छुट्टै विश्लेषणको कुरा भयो। तर राज संस्थावादीहरूको यो चौथो दिनको आन्दोलन यो नारायण चौरबाट अगाडि बढ्न खोजिरहेको थियो, तर प्रहरीले दिएको छैन। अगाडि हेर्नुहोस् त, यहाँ प्रहरीको सङ्ख्या बाक्लो मात्रामा छ। यतापट्टि पानीको वाटर ट्याङ्क राखिएको छ र सशस्त्र प्रहरी, नेपाल प्रहरी लगायतको ठुलो सङ्ख्यामा उपस्थिति रहेको छ। र यो आन्दोलन कसरी अगाडि बढ्छ हामी देखिरहेका छौँ। यो अगाडि बढ्न दिइरहेको छैन प्रहरीले यति बेला र यहीँ रोकेको छ। जुन नारायण चौरबाट जम्मा भएर बालुवाटारतर्फ जाने प्रयास भइरहेको थियो, बालुवाटार जाने क्रममा झडप भएको छ र यो झडपको दृश्य तपाईँले देखिरहनु भएको छ। यहाँ हामीले देखिरहेका छौँ। तत्काल यो अहिले शान्तपूर्ण वातावरण केही समय अगाडि थियो, तर राजावादीहरूले जब निषेधित क्षेत्र तोड्न खोजे र निषेधित क्षेत्र अथवा प्रहरीको घेरा तोड्न खोजिसकेपछिको अवस्थामा भने यहाँ झडप भएको छ। यो झडपको दृश्यहरू देख्न सक्नुहुन्छ तपाईँले। हजुर, कसरी अगाडि बढ्छ अब? कमान्डर समेत पक्राउ गरिसक्यो, नियन्त्रणमा लियो।
अब कमान्डर भन्नाले हाम्रो यो आन्दोलनका धेरै कमान्डर हुनुहुन्छ। क्रमशः चेनमा हामी चलिरहेछौँ र एकजनालाई पक्राउ गऱ्यो अर्को लिडरसिप गर्छ, अर्कोले पक्राउ अर्को लिडरसिप गर्छ, त्यसरी हामी बढ्यौँ।
अब आन्दोलन एउटा सीमित होइन, तपाईँहरूको अनिश्चित भन्नुहुन्छ र त्यो पनि राज संस्था फर्काउने भन्नुहुन्छ नि सर, त्यो सम्भव छ र अहिले? हेर्नुहोस् त, मान्छे हरेक दिन घट्दै हुनुहुन्छ।
अब तपाईँहरू पत्रकार हो,
जेठ 15 गते तपाईँहरूले मान्छे ल्याएको हामी भित्री मनदेखि भन्छौँ, धेरै मान्छे ल्याउनु भयो।
तपाईँहरू पत्रकार हो, तपाईँहरू निष्पक्ष रूपबाट हेर्नुहोस्।
हजुर हजुर,
यो देशलाई साँच्चै नै अहिलेका नेताहरू, अहिलेको पार्टीका यो सरकारमा भएका मान्छेहरूले साँच्चै नै सुविधा दिएका छन्, जनतालाई सुविधा दिएका छन्।
होइन, व्यक्तिले दिएनन्, व्यक्ति एक दुईजना नेताले दिएनन् होला, तर
राष्ट्रियता खतरामा छ सबभन्दा पहिलो कुरा। व्यक्ति एउटा होइन, गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता नै यो देशका लागि घातक हो। त्यसैले यो व्यवस्था नफालेसम्म, यो व्यवस्थालाई
आज त झडप भयो त, प्रहरीसँग जाइलाग्नु भयो तपाईँहरू।
नहटाएसम्म यो देशमा शान्ति सुव्यवस्था कायम हुँदैन, जनताको प्रजातन्त्र स्थापित हुँदैन। यो ज्यादती हो, यो ज्यादती हो, केवल लुटका लागि, भ्रष्टाचारका लागि, घुसखोरीका लागि र यो तपाईँको चाहिँ सिन्डिकेटको सरकार चलाइरहेछन् र यो देशलाई लुटिराखेका छन्।
हजुर, अबको रणनीति कस्तो हुनुपर्छ तपाईँहरूको?
हामी आन्दोलन, शान्तिपूर्ण आन्दोलन गरिरहेछौँ र एक दिन यस्तो दिन आउनेछ जुन दिन यिनीहरू छोडेर भाग्नेछन् र हाम्रो चाहिँ यो आन्दोलन सफलता प्राप्त गर्नेछ।
प्रहरीलाई बल प्रयोग गर्नु पर्यो भन्ने कुरा आयो नि त सर। नमस्ते, शुभ नाम चाहिँ सरको?
बल प्रयोग कहाँ भएको छ र? भएको छैन। मेरो सुभाष पण्डित।
अनि बल प्रयोग गर्नुभयो, प्रहरीको घेरा तोड्न खोज्नुभयो भन्ने कुरा आयो,
घोडा तोड्न खोजेकै होइन नि, तपाईँहरू पनि देखिरहनु भएको होइन, त्यो बल प्रयोग भएकै छैन नि।
प्रहरीले चाहिँ रोकेको हो, प्रहरीले अगाडि बढ्न दिएन यहाँहरूलाई आज।
निषेधित क्षेत्र तोड्न खोजेकै छैन, अनि कसरी बल प्रयोग भयो भन्नुहुन्छ त? भएकै छैन,
आज बालुवाटार प्रस्थान गर्ने कुरा थियो तपाईँहरूको।
होइन, थिएन। आज यहीँ नै बस्ने कुरो थियो,
ए, यहाँ बस्दा किन धरपकड भयो त, लखेटा लखेट भयो त केही समय त?
नारायण चौरमै बसेको केही चाहिँ भएको होइन। त्यो निषेधित क्षेत्रभन्दा उता त बस्न पाइयो नि जहिले पनि, त्यसैले निषेधित।
पाइयो पाइयो होइन, शान्तिपूर्ण आन्दोलन गर्न पाइयो, किनभने यो लोकतान्त्रिक अधिकार हो, होइन त?
हो, मेरो गोविन्द तिमल्सिना।
शुभ नाम चाहिँ सरको? अनि व्यवस्थै ठिक छैन त्यसो भए, बोल्न पाइयो, स्वतन्त्रतापूर्वक आफ्नो हक अधिकार राख्न पाइयो लोकतन्त्रमा।
व्यवस्थै ठिक छैन।
होइन, त्यस्तो खालको केही नै छैन नि।
यो छैन र?
यहाँ लुटतन्त्र नै भइरहेको छ।
हजुर
किन भन्दाखेरि जसको पावर छ त्यो पावरवालाले जे पनि गर्न पाएको छ। निमुखा जनतालाई चाहिँ यहाँ पिल्सिराखेका छन् क्या।
हजुर
किन भन्दाखेरि जोसित चाहिँ अलिक शक्ति छ, शक्ति भन्नुको अर्थ के रहेछ भन्दा राजनीतिको पावर।
हजुर
म एमाले भनेको छ, म काङ्ग्रेस भनेको छ, म माओवादी भनेको छ, र उनीहरूले चाहिँ जे पनि गर्न यहाँ छुट भइरहेको छ र सर्वसाधारण जनताको चाहिँ कुनै पनि ऊ छैन, बोलबाला छैन।
हो है। हस्, thank you sir. दर्शकवृन्द, यति बेला चौथो दिनको आन्दोलन देखिरहेका छौँ। यो प्रहरीहरूको सङ्ख्या, उपस्थिति, यहाँको भिड देख्न सक्नुहुन्छ। साँच्चै यहाँ केही समय अगाडिसम्मको अवस्था शान्तपूर्ण थियो भने अहिले फेरि आन्दोलन भएको छ। तपाईँहरूलाई हिँड्न पनि समस्या भयो कि क्या हो? तपाईँहरू आन्दोलनमा कि बाटो हिँड्नै पाइएन, समस्या भयो, अगाडि हिँड्न पाइएन, बाटो छेकेरै गरिने आन्दोलन ठिक छ कि छैन?
होइन होइन, बाटो हिँड्ने हो हामी। ठिकै छ। ठिकै छ।
हजुरको नाम चाहिँ दिदी?
मेरो करुणा।
कहाँदेखि आउनुभयो?
म त यहाँ पसलमा थिएँ, यता घर जान लागेको।
ए, देख्नुभयो प्रहरीसँग हानाहानको दृश्य है।
ठिकै देखेँ, भर्खर आएको हो म।
के भन्न चाहनुहुन्छ हजुर?
खासै त्यस्तो केही छैन।
तपाईँ एउटा नागरिक यो देशको होइन, तपाईँलाई पनि मन छ हरेक कुरा आफ्नो अभिव्यक्ति राख्ने, के भन्न चाहनुहुन्छ, के हुनुपर्छ देशमा?
हजुर। होइन, खासै त्यस्तो त के हो र, अब राम्रो भए सबैलाई राम्रै हो होइन। सबैको राजाको अब राजा आएकै राम्रै होला, नराम्रो त नहोला, त्यस्तै लाग्छ।
राजाको चाहना गर्छन् नि त, त्यस्तो लाग्छ तपाईँलाई?
अब पहिला राजा हुँदादेखि नै अब काठमाडौँमा बसे हो होइन, ठिकै छ।
हजुर,
अब आएकै त राम्रै होला अब सबैको लागि।
हस्, thank you. दर्शकवृन्द, यतापट्टिको दृश्य देख्न सक्नुहुन्छ जहाँ प्रहरीहरू तैनात छन्। यतापट्टि जुन आन्दोलनकारीहरूको सङ्ख्या छँदैछ र यहाँहरू त बाटो हिँड्ने त होला नि सर, अफिस कि?
हो, बाटो Office office.
ए, अनि यो माहौल, यो जुन शान्त ठाउँ हो, केन्द्र ठाउँ हो काठमाडौँको होइन, यो माहौल एकाएक भयो, कस्तो लागिरहेको छ, के भन्नुहुन्छ?
यस्तो ठाउँमा त अब गर्न नहुने हो वास्तवमा।
नेपालमा काठमाडौँमा सायद आन्दोलन गर्ने ठाउँ कहाँ छ र? खुल्ला मञ्च पनि त्यस्तो छ होइन, ठ्याक्कै तोकिएको छैन।
ठ्याक्कै सरकारले तोकिदिनु पऱ्यो त्यसको लागि।
यस्तो आवासीय व्यावसायिक क्षेत्रमा असर त गर्छ।
असर गर्छ नै पक्कै पनि, तर सरकारले राम्रो ठाउँमा व्यवस्थित तरिकाले गर्यो भने सहज हुने थियो।
कस्तो आन्दोलन हो यो? ठिक छ, राजा ल्याउने भन्छन् त, तपाईँ एउटा नागरिक, एउटा यो शिक्षित युवाको तर्फबाट भन्दा
यो विषयमा त म केही भन्न सक्दिनँ, किनभने आफ्नो आफ्नो ऊ हुन्छ, आफ्नो आफ्नो के अरे धारणा हुन्छ, त्यो सबैको विचार आफ्नो आफ्नो फरक हुन्छ।
अहिले कमेन्ट नगरौँ। हो
त्यो विषयमा टिप्पणी गर्नु खासै उचित नहोला।
हो, तैपनि तपाईँ जस्तो एउटा शिक्षित युवाले भन्दाखेरि त अभिव्यक्ति स्वतन्त्रता अथवा सबै हिसाबले
होइन, हामीलाई त समग्रमा देशमा विकास भयो, समृद्धि भयोस् भन्ने हामीले चाहन्छौँ, पक्कै पनि सुशासन हुनु पर्यो, त्यो नै हो।
सुशासन हुनु पर्यो। हो
अरू त हामीलाई व्यवस्थासित त खासै डिफ्रेन्ट पर्ने होइन।
हो, हस्, thank you. शुभ नाम सरको?
हस्, धन्यवाद। मेरो शैलेन्द्र खत्री।
हस्, thank you. नमस्ते सर, शुभ नाम हजुर?
नमस्ते, हेमराज पराजुली।
हजुर पनि यहीँ यसो यतै अफिस यतै?
हामी सँगै लन्च गरेर फर्केर ठ्याक्कै एकाएक माहौल सुन्यो, एकचोटि के रहेछ भनेर अगाडि बढ्यो।
ए केही हानाहान पनि भयो होइन, त्यो अवस्था एकाएक आउँदाखेरिको अवस्थामा यहाँको जनजीवन त प्रभावित हुन्छ नै।
जनजीवन प्रभावित भयो, एक त यातायात व्यवस्था अस्तव्यस्त भयो होइन, त्यो हिसाबले यस्तो सेन्ट्रल पार्कमा गर्नु नहुने हो।
हाम्रो देशमा आन्दोलनको आन्दोलन
यहीँभित्र पनि त पार्कै छ, यसो अनुमति लिएर पार्कतिर गरे नि हुने।
हो। कोरोना पछिको व्यवसाय धरापमा छ, विभिन्न बिजनेसहरू डाउन छ नि सर। कहिले शिक्षकको आन्दोलन, कहिले आज मात्रै व्यवसायीहरू यातायात व्यवसायीको आन्दोलन छ, कहिले राजावादीको आन्दोलन, कहिले गणतन्त्रवादीको आन्दोलन। हेर्नुहोस् त, आन्दोलनको आन्दोलन।
हजुर, आन्दोलन र आन्दोलन सधैँ आन्दोलनै मात्रै गर्ने भइरहेछ क्या हाम्रो देशमा। एकपछि अर्को आन्दोलन, अर्को पछि अर्को आन्दोलन थपिँदै थपिँदै दिन प्रतिदिन। जुन
चाहिएको राजतन्त्र गणतन्त्र कि स्थायित्व के हो?
चाहिएको त के हो भने सुशासन, सुव्यवस्था, दिगो विकास चाहिएको, तर यहाँ त एउटा पार्टीको एक दिन आन्दोलन, अर्को पार्टी अर्को आन्दोलन, अब आफ्नो गठन, सबैको आफ्नो आफ्ना माग, त्यसले त जनता त उयो जहाँको त्यहीँ हो क्या जनता। हामी जस्तो सपोज काम गर्ने मान्छे पनि त जुन व्यवस्था आए पनि काम त गर्नै पऱ्यो होइन।
हो, हस्, thank you sir.
हस् हस्।
यति बेलाको नक्सालको दृश्य देख्न सक्नुहुन्छ, नारायण चौरको दृश्य र यहाँ जुन केही समय अगाडिको अवस्था अहिले शान्तपूर्णतर्फ नाराबाजी भइरहेको छ। यद्यपि के होला भन्न सकिन्न।